यी माओवादी भनेका, यी नेपाली काङ्ग्रेस भनेका पत्ता साफ हुन्। यी देशमा रहने खालका पार्टी पनि होइनन् र यी पत्ता साफ हुँदैछन् र हुनु पनि पर्छ।
प्रधानमन्त्री को बन्नुहुन्छ त?
बालेन शाह।
मलाई त लाग्छ हर्क साम्पाङ नै लाग्छ होला हौ।
अहिलेसम्म अघि चाहिँ घन्टी नै छ।
हजुर।
अब पछि को हुने हो?
अहिले चुनावको एकदमै माहौल छ, हजुरको विचारमा कसले जित्नुहुन्छ होला?
अझै यता।
नमस्कार सम्पूर्णमा, it's me Bimlina. हजुरहरूलाई धेरै धेरै welcome छ आजको मेरो अर्को नयाँ भिडियोमा। अहिले चाहिँ चुनावको एकदमै माहौल छाएको छ र हिजो चाहिँ भोट दिने दिन थियो र हामी सम्पूर्ण गएर भोट दिइसकेको छौँ र आशा गर्छु हजुरहरूले पनि भोट दिएर आइसक्नु भएको छ भन्ने। अनि हिजो बेलुकैदेखि एकदमै जानकारी लिइरहेको छौँ, कसले कति भोट लिएर जित्नुभयो, कसले कुन क्षेत्रमा कति भोट लिइरहनु भएको छ भनेर एकदमै न्युज हेरिरहेको छौँ, जानकारी लिइरहेको छौँ। र म चाहिँ अब आम जनताको आफ्नो आफ्नो पक्ष, कसले कुन क्षेत्रबाट कति मत लिएर जित्नुहुन्छ त, को चाहिँ प्रधानमन्त्री हुनुहुन्छ त भनेर म उहाँहरूको आफ्नो आफ्नो पक्ष सोध्न गइरहेको छु। Keep watching. नमस्कार किरण शिवाकोटीजी, हजुरलाई welcome छ मेरो भिडियोमा।
Welcome.
अहिले चाहिँ एकदमै चुनावको त्यो भोट काउन्ट गर्ने कार्यक्रम भइरहेको छ र हजुर पनि एकदमै हेरिरहनु भएको छ बिहानैदेखि। अहिले पनि हजुरको मोबाइलमा, हजुरको हातमा अहिले पनि मोबाइलै छ। हजुर के भन्न चाहनुहुन्छ, हजुरले लिएको जानकारी अनुसार कसको मत धेर आइरहेको छ र को विजय हुन सक्नुहुन्छ?
यहाँको अहिले सम्मको नतिजा चाहिँ भनेको 2 नम्बरको भर्खर गणना सुरु भएको छ। केही क्षणमा त्यसको नतिजा निस्किने नै छ। हाम्रो राजसभाको इन्दिरा राणा अग्र यो पन्थीमा हुनुहुन्छ र बाँकी काठमाडौँ अन्य क्षेत्रमा धेरैजसो हाम्रो राजसभाकै विजय भइसकेको कुरा जानकारी भइसकेको छ र केही क्षणमा अब 2 नम्बरको के हुन्छ त्यही बुझ्नलाई म आतुर छु।
हजुर हजुर,
क्षेत्र नम्बर 5 मा हाम्रो बालेन शाहज्यू केपी शर्मा ओलीभन्दा 4 गुणा अग्रजपन्थीमा हुनुहुन्छ। यी बाँकी माओवादी भनेका, यी नेपाली काङ्ग्रेस भनेका पत्ता साफ हुन्। यी देशमा रहने खालका पार्टी पनि होइनन् र यी पत्ता साफ हुँदैछन् र हुनु पनि पर्छ।
ल धन्यवाद छ हजुर।
ल, धन्यवाद।
नमस्कार नाना,
नमस्कार।
हजुरलाई welcome छ मेरो भिडियोमा।
Thank you.
अहिले चाहिँ चुनावको एकदमै माहौल छ अनि मत गर्ने कार्यक्रम भइरहेको छ। हजुरको विचारमा के लाग्छ, को विजय हुनुहुन्छ होला? हजुर।
मलाई त लाग्छ हर्क साम्पाङ नै लाग्छ होला हौ।
नमस्कार देवी शिवाकोटीजी, हजुरलाई welcome छ मेरो भिडियोमा।
नमस्कार, धन्यवाद।
अहिले भोट गर्ने कार्यक्रम भइरहेको छ, हजुरको जानकारी अनुसार, हजुरको इच्छा अनुसार चाहिँ हजुरलाई के कस्तो लाग्छ, को विजय हुनुहुन्छ होला त?
अब को हो को हो, अहिलेसम्म अघि चाहिँ घन्टी नै छ।
हजुर,
अब पछि को हुने हो? घन्टी र हर्क साम्पाङमा एकजना हुने होला, पछि नै भनौँला।
हजुरको इच्छा चाहिँ को भइदिए हुन्थ्यो भन्ने छ?
बालेन शाह।
बालेन शाह नै भइदिए हुन्थ्यो भन्ने छ, हेरौँ अब।
हुन्छ ल, धन्यवाद। नमस्कार, अहिले चुनावको एकदमै माहौल छ, हजुरको विचारमा कसले जित्नुहुन्छ होला?
नमस्कार। अझै यता चाहिँ उयो किन मैले।
घन्टी।
घन्टीले?
हजुर।
एउटा छुपाएर के गरेको दिदी?
हुन्छ ल, धन्यवाद। नमस्कार प्रियङ्काजी, हजुरलाई welcome छ मेरो भिडियोमा।
नमस्कार।
एकदमै उहाँलाई चाहिँ गर्मी भएको छ, चुनावको माहौलले उहाँलाई पनि एकदम तताएको छ। अहिले चाहिँ भोट काउन्ट भइरहेको छ र हजुरको विचारमा के कस्तो लाग्छ, को चाहिँ कसले जित्नुहुन्छ, प्रधानमन्त्री को बन्नुहुन्छ त?
घन्टी। बालेन शाह।
मेरो ठाउँको आम नागरिकको मुखमा चाहिँ बालेन शाह र हर्क साम्पाङजी यो दुईटा मात्र नाम आइरहेको छ र हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ, कसले जित्नुहुन्छ त? मेरो यो भिडियो आइन्जेलसम्म त निष्कर्षण पनि निक्लिसकेको हुन्छ होला, कसले जित्नुभयो, को विजय हुनुभयो भनेर। अल the best भन्न चाहन्छु सम्पूर्ण सबै पार्टीबाट उठ्नुभएको नेताहरूलाई। र मेरो पनि रोजाइ म हजुरहरूलाई अन्तिममा भन्न चाहेँ, मेरो रोजाइ रहनु भएको छ तस्बिर आफै बोल्छ। सो यति जेलसम्म वाच गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै साथ सपोर्ट दिँदै जानुहोला भन्दै आजको पत्रकारितावाला भिडियोदेखि चाहिँ म बिदा हुन चाहेँ। Bye bye.